पासपोर्ट पनि बन्यो, पैसा पनि भयो। अब गएर एजेन्टलाई बुझाएर आउनु पर्यो।
ल ल, राम्रोसँग जा, गएर पैसा र पासपोर्ट बुझाएर आइज।
खाना पनि पाके, पस्की पनि सके, जानु गएर छुच्ची सासूलाई बोलाएर ल्याउनु।
सुन मीनाक्षी, मैले बोलाएको भन्दा पनि तिमीले बोलाएर ल्याएको राम्रो हुन्छ।
हेर न त्यहाँ अस्मिता दिदीले खाना पकाएको भनेर मिठो मानी मानी गुवाम गुवाम खाकी। यो बुढीलाई के थाहा यो खाना मैले पकाएको हो भनेर।
हामीले हजुरलाई यो पैसा बुझाएका छौँ, हजुरले हामीलाई चेकसिट दिनुपर्छ र।
यत्रो अफिस खोलेर बसेको छु, तपाईँलाई म माथि विश्वास छैन भने यो पैसा पासपोर्ट लिएर जानुहोस्।
मैले यहाँ भात खाएको उताकोले थाहा नपाउन है।
आमा, पूजा दिदी पनि हजुरकै बुहारी, हामी पनि हजुरकै बुहारी हौँ। कहिले उता कहिले यता गरेर खाँदा के हुन्छ र?
अनि दिदी, हामीले छुच्ची सासु कति बाठी, पूजा दिदीले खाना खान बोलाउँदाखेरि यता खाना खाएको कुरा नभनिकन मलाई पेट दुख्यो भनेर बहाना बनाकी।
त्यही त, हाम्रो छुच्ची सासु निकै नै बाठी छ।
ए बाबु, तैँले 1 लाख रुपियाँ त बुझाएर आइस्, अरू पैसा त अहिले बुझाउनु पर्ने होइन होला, काम पक्का भएपछि मात्रै बुझाउने होला। कहाँ राखिस् अर्को पैसा? कहिले?
मैसँग छ आमा, अब तपाईँसँग हुँदाखेरि मासेला हराउला भनेर मैले राखेको छु।
दाई, तपाईँ र ममता दिदीको लभ परेको छ भन्ने कुरा हामीले सुनेका थियौँ। यदि होइन, झुटो कुरा हो भनेदेखि केही छैन, तर साँच्चीकै लभ परेको हो भनेदेखि तपाईँलाई ममता दिदीको बारेमा कति कुरा थाहा नै छैन।
तपाईँहरूसँग तिनीहरू बोल्न खोज्दैछन् अनि घुसपेट गरेर तपाईँको आन्तरिक कुरा सबै थाहा पाउन खोज्दैछन्।
अनि के गर्नु त मैले? आमा पानी तताइदिन्छु भनेपछि नतता भन्न पनि मिलेन। अब फेरि के को घुसपेट नि? म तिनीहरू कहाँ गएर केही खाने होइन क्यारे, तिनीहरू यहाँ आएर केही खाने होइन।
हामीलाई त्यो विदेश पठाउने भन्ने एजेन्ट त भागेर नि त मानव बाबु।
के भन्दै हुन्छ तपाईँ?
पहिले नै भनेकै हो, आमाले अलिअलि मलाई पनि दिनुहुन्छ कि भन्ने आश थियो, तिमीहरूले गर्दाखेरि त्यो पनि गयो।
हामीले त पहिल्यै भनेको, दाइलाई कतिचोटि भन्दा पनि आमाले नमानेर त हो नि।
त्यही त भने, अस्मिता दिदी र मैले त्यत्रो बाटोमा रोक्दाखेरि पनि हामीलाई नै उल्टै लहाट्नु भयो तपाईँहरूले।
बुढा, अब के गर्ने?
अब त्यत्रो पैसा कहाँबाट तिर्ने?
खोइ के गर्ने के गर्ने कुनी।
ए बा।
आमा,
बुढा, बाबु, बुढा,
बाबु, भाइ,
उठ बाबु, बिस्तारै। कस्तो बाबु तँलाई अहिले?
बुढा, यस्तो सानो कुरामा बेहोस नहुनुहोस्, तनाव नलिनुहोस्। यसरी तनाव लिनुभन्दा बरु खोज्न जाउँ। भवन काका र तपाईँ खोज्न जानुहोस्। खोज्यो भने त पक्कै पनि भेटिन्छ होला। यदि भेटेन भने पुलिस केस गरौँला। यसरी तनाव लिएर समस्याको समाधान हुँदैन बुढा।
भवन काका, ए भवन काका, भवन काका।
ए मानव बाबु।
जाउँ त त्यो दलाललाई खोज्नलाई।
कहाँ खोज्न जानु र मानव बाबु, केही थाहा छैन। अब मोबाइलमा फोन गरौँ भने पनि मोबाइल स्विच अफ छ।
तैपनि सोध्दै खोज्दै भए पनि त्यसको घर वरिपरि जाउँ, त्यसलाई भेटेको ठाउँतिर जाउँ, तर यसरी चुप लाएर बस्नु त भएन नि। हेर्नुहोस् काका, म त बर्बादै हुन्छु। आमाको नाममा भएको त्यत्रो जग्गा राखेर मैले पैसा निकालेको छु। मेरो त दिमागले केही कामै गरेको छैन। म त बौलाउन आँटिसकेँ, त्यत्रो पैसा त्यसलाई विश्वास गरेर दिएको।
तनाव त मलाई पनि भएको छ नि मानव बाबु, के गर्नु, जाउँ त।
सुन्नु न दिदी, हामी त बर्बाद भयौँ। उहाँ विदेश जान्छु पैसा कमाउँछु भनेर भएको जग्गा पनि बैङ्कमा राखेर पैसा निकाल्नु भयो, मेन पावरमा लगेर पैसा बुझाउनु भयो। अहिले मेन पावरको मान्छेले पैसा खाएर भाग्यो। उहाँ त खोज्न जानुभएको छ। घरमा तनावै तनाव छ। त्यही तनावै तनाव भएको भएर घरमा बस्न मनै नलागेर यसो बारीतिर आयो भने त मन भुल्छ भनेर घाँस काट्न आएको। अब के गर्ने होला दिदी?
अब के गर्नु त पूजा, यो सबै हामीले गरेर भएको होइन, फेरि अब केही गर्न पनि सकिँदैन। छोड्दे, के नै गर्न सकिन्छ।
आमा, तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु है।
के कुरा?
मान्छेको बुद्धि बिग्रिसकेपछि नराम्रो सोच्न आउँदो रहेछ। हुन त मैले तपाईँलाई जे भने पनि नराम्रो लाग्ला, तर मलाई एउटा कुराले चाहिँ साह्रै पिरोइरहेको छ।
कस्तो कुरा?
आमा, दाइ विदेश जाने भनेर तपाईँको नामको जग्गा राखेर पैसा निकाल्नु भयो। सबै पैसा दलालीले खाइदियो। अहिले दाइ खोज्न जानुभएको छ। भेटिएदेखि त ठिकै हुन्थ्यो, ऊबाट पैसा फिर्ता ल्याउनुहुन्थ्यो, जग्गा पनि फिर्ता ल्याउनुहुन्थ्यो। तर भेटिएन भने बर्बादै हुन्छ आमा। त्यो जग्गा तपाईँको जिउनी हो, जसले तपाईँलाई बुढेसकालमा पाल्छ त्यसले खाने हो। जिउनी धेरै राखेपछि जिउनी छ, मरेपछि खाउँला भन्ने आशले पनि बुढाबुढीलाई पाल्छन्। त्यही भएर आमा, तपाईँको जिउनी पनि धेरै राखेको हो। हुन त मैले कुनै लोभ लालच आशले भनेकी होइन आमा, मलाई सम्पत्तिको लोभ पनि छैन। तपाईँलाई पाल्न पाएदेखि म आफैलाई भाग्यमानी ठान्थेँ। मैले तपाईँलाई आफ्नै जन्म दिने आमा सम्झेको छु। मलाई त्यस्तो कुनै पनि लोभ लालच छैन आमा। तर छोराहरूले त्यस्तो नसोच्लान्। यो कलियुग हो आमा। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। आमाको जिउनी नै नभएपछि कसले पाल्ला र भनेर मलाई त कता कता पिर लागिरहेको छ। तपाईँले त्यस्तो केही पनि अन्यथा नसोच्नु आमा। मेरो त एकदमै धेरै मन खाएर तपाईँलाई भनेकी हुँ। मलाई त्यस्तो सम्पत्तिको केही पनि लोभ लालच छैन। आमाको मायाले भनेकी हुँ।
हेर अस्मिता, तैँले भनेको कुरा पनि ठिकै हो, तर म पनि त्यति लाटी कहाँ छु र, त्यस्तै कहाँ छोड्छु र म? यदि दलालीले पैसा खाइदियो र तिर्नै सकेन भने त्यसलाई म जग्गै दिन्न। अझ उल्टै मेरो जिउने भाग सबै यसले खाइदियो भनेर त्यसलाई छुट्याइदिएको जग्गा पनि मेरै जिउने भागमा राख्छु।
आमा, तपाईँलाई अस्मिता दिदीले पाल्छु भन्नुभयो, अब मैले छोएको तपाईँले खानुहुन्न, नत्र त मलाई पनि तपाईँलाई केही कुराको कमी नगरी पाल्न मन थियो नि। बुढाबुढी त जिउँदो भगवान् जस्तो लाग्छ मलाई। भन्छन् नि, बुढाबुढीलाई हेला गर्यो भने पछि मरिसकेपछि पनि पितृ घरमा बस्दैनन् रे, हट्छन् रे। मलाई त तपाईँलाई पाल्नै ठुलो धोको छ आमा, के गर्नु, मेरो त माइतीमा पनि आमा हुनुहुन्न, तपाईँलाई पाल्न पाउनु नै मेरो लागि ठुलो कुरा हो।
ठुलो कुरा हो। मार्न भनेर कतिचोटि झम्टिन हातिस, त्यो कुरा बिर्सी भन्ठानेर अहिले चाहिँ मुखले ठिक्क पारिदिएरहेछ। मलाई तेरो बानी थाहा नभएको होइन। यो अस्मितालाई पनि भाँड्ने बिगार्ने तै होस् भणोइनी।
हुन्छ आमा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। तपाईँले दाइलाई अंश दिनुभएकै हो, अब मैले तँलाई अंश दिएकै हो, दलालीले खाइदियो भनेर भन्नु।
हुन्छ, त्यसै भन्ने हो। नआत्याउ न तिमीहरू। बरु सुन, तिमीहरू दुइटै पनि आजकल मिल्ने जस्तो कुरा गरेका छौ। अब उता ममता र पूजा घाँस काट्न गए, तिमीहरू पनि कहिलेकाहीँ घाँस काट्न जाने, भएको खेतबारीमा तरकारी सरकारी लगाउने गरे त तिमीहरूलाई नै राम्रो हुन्थ्यो। अब आफ्नो खेतबारी छँदैछ, अब साँझ बिहान किन्नुपर्ने तरकारी आफ्नै बारीमा उमारेर खाँदा त मिठै हुन्छ नि। 24 घन्टा लखर लखर तिम्रो गाउँ डुल्नुभन्दा त आफ्नै भएको जग्गामा हातखुट्टा चलाओ। यति गर्यो भने त तिमीहरूको बुढाले कमाएको पैसा पनि बच्छ। फेरि हेर केटी हो, हाम्रो जिउलाई जति आराम दियो नि त्यति नै हराम हुन्छ अरे। हातखुट्टा चलाउन सके जिउमा रोग पनि लाग्दैन। अब फेरि यो किनेर खानुपर्ने तरकारीमा अनेक थरीका विषादी हाल्या हुन्छ अरे, त्यसले गर्दा विभिन्न रोग पनि लाग्न सक्छ अरे। त्यही भएर आफ्नो भएको जग्गामा तरकारी सरकारी उमारेर खाएकै राम्रो हुन्छ।
आमा, मीनाक्षी र मैले पनि सल्लाह गरेका थियौँ। अब पहिला पनि त्यस्तै त्यस्तै भयो, तनावै तनाव थियो, के गर्ने कसो गर्ने भनेर केही पनि मेलोमेसो पाएका थिएनौँ। पहिला त बस्ने थाहै ठाउँ नभएपछि के गर्ने, कहाँ बस्ने, के खाने भन्ने कुराको ठेगानै थिएन। अब त हामी तपाईँसँगै बस्छौँ आमा, कहीँ पनि जाँदैनौँ। अबदेखि आमाले भनेको जस्तै तरकारी सरकारी लगाउँछौँ, यताउति काम पनि गर्छौँ। मीनाक्षी, जाउँ।
लौ दैव, अब त सप्रिन्छन् कि दुईटी। अस्मिता त सप्रिन्छै हो नि, तर अह यो मीनाक्षी त अहिलेसम्म मलाई अलिकति पनि भर लाग्दैन, यसको मन पनि पर्दैन। फेरि यता पूजा मुख त फर्काउँदिनँ तर अलि घुसघुसे छु। ए भगवान्, यो अस्मिता सप्रेदेखि त कति राम्रो हुन्थ्यो। अब मुखले जे आयो बड्याङ बुडुङ बोले पनि मन कि सफा छे, पेटमा पाप पनि राख्दिनँ। यो बिचमा बिग्रेको नि त्यही मीनाक्षीले गर्दा हो। फेरि गुरुले पनि भनेका छन् पछि मलाई पाल्ने अस्मिता नै हो भनेर। के थाहा न पछि अस्मिताले नै पो पाल्छ कि।
अस्मिता दिदी, सासू त हाम्रो हातमा आए जस्तो छ। अब आमा हामीसँगै बस्छिन् अनि हामीले जे भन्यो त्यही मान्छिन्। अब भने चाहिँ ती छुच्ची सासूले हामीलाई राम्रो सोच्न थालिन्।
मीनाक्षी, यो सब काम त्यो बाबाजीले गर्दाखेरि भएको। जुन दिन त्यो बाबाजी यहाँ घरमा आएर आमालाई तिमीलाई बुढेसकालमा पाल्ने भनेकै मीनाक्षी र अस्मिताले हो भनेदेखि त हामीलाई यी बुढीले खुब माया गर्न थालेकी छिन्। अब राम्रो गर्छिन्। यी बुढीलाई हामीले बिस्तारै बिस्तारै हाम्रो हातमा ल्याउनुपर्छ। अहिलेसम्म हाम्रो हातमा आइसकेकी छैन। बिस्तारै बिस्तारै पुरै हाम्रो हातमा आइसकेपछि त्यो पूजे र ममतालाई आमाबाट टाढा बनाउनुपर्छ। मीनाक्षी, अब हामीले तिनीहरूको कमजोरी खोज्ने अनि आमालाई भनेर तिनीहरूलाई टाढा बनाउने, अनि बल्ल हाम्रो जित हुन्छ।
हुन्छ अस्मिता दिदी, तपाईँले जे भन्नुहुन्छ त्यही गरौँ। अब भने चाहिँ हाम्रो राम्रो दिन आउला जस्तो छ, खुसीको दिन आउला जस्तो छ।
भाइ, त्यो विदेश पठाइदिन्छु भन्ने एजेन्ट रामलालको घर कुन हो?
हजुर दाइ। ए रामलालको घर?
अँ
हजुर त्यसलाई खोज्न हिँड्नुभएको?
हो।
आउनु, म लगिदिन्छु।
मानव बाबु, एकदमै मेहनत र दुःख गरेर कमाएको सम्पत्ति हो, त्यत्तिकै खान चाहिँ गाह्रो हुन्छ। सत्यको धन हो। मलाई त पत्ता लगाइएला जस्तो लागेको थिएन, तर त्यसको घर चाहिँ पत्ता लगाउने भयो।
अब घर त पत्ता लगाइएला, तर मान्छे चाहिँ घर छ कि छैन? ए भाइ, त्यो मान्छे घरमै होला त?
हिजोसम्म त घरमै थिएँ, मैले हिजो भेटेर दाइ मलाई पनि विदेश पठाइदिनु पऱ्यो भन्दा हुन्छ भाइ पिर नगर भन्नुभएको थियो। जाउँ न जाउँ, फरक पर्दैन।
ल ल जाउँ।
ल दाइ घर चाहिँ यही हो, तपाईँहरू मिलाएर कुरा गर्नुहोस्। मलाई चाहिँ हतार छ, म चाहिँ गएँ है। ल हस्।
रामलाल दाइ, ए रामलाल दाइ,
के भो
तपाईँहरू पनि मेरै बुढालाई खोज्दै त आउनुभयो होला नि।
खै त रामलाल दाइ?
खै के भन्नु, हिजोसम्म एउटा केटी काम गरिराखेको थियो, पिए हो भन्थ्यो, त्यही केटीसँग पल्केको रहेछ। त्यही केटी लिएर हिजै भागेको रहेछ। मलाई त एउटा चिठी लेखेर छोडेको रहेछ।
अब म आउँदिनँ, दुबई जान्छु, हामी दुईजनाको लभ परेको छ।
अब हामी दुवैजना विदेश गयौँ, नेपाल आउँदैनौ, त तेरो सुरु गर भनेर चिठी लेखेर छोड्नु भएको रहेछ। नपत्याए चिठी हेर्नुहुन्छ भने म ल्याइदिन्छु।
पर्दैन, चिठी हेरेर मात्रै के गर्नु, त्यत्रो पैसा खाइदिएको छ।
तपाईँहरूलाई पनि विदेश उडाइदिन्छु भन्नुभएको थियो हो।
हो हो, भन्नुभएको थियो।
तपाईँहरू जस्तो त धेरैजना आइसके, विदेश लगिदिन्छु भनेर धेरैजनाको पैसा खाएको रहेछ। कम्तीमा नि त्यसले 2-3 करोड लिएर गएको छ, जिन्दगीभरलाई नै पुग्ने पैसा लिएर गएको छ त्यसले। हेर्नुहोस्, तपाईँहरूले मलाई पैसा दिनुभएको पनि होइन, मेरो बुढालाई दिनुभएको। बुढालाई दिएको कुरा मलाई केही नभन्नुहोस्। पहिलो कुरा त तपाईँहरूसँग प्रमाण छ छैन त्यो मलाई थाहा छैन। तपाईँहरूसँग प्रमाण भए पनि मलाई केही भन्न मिल्दैन। मेरो त यस्तो हालत बनाएर गएको छ,
मानव बाबु जाउँ।
दुनियाँको पैसा खाएर मरेछ। त्यही मरिहाले पनि हुन्थ्यो नि बरु। त्यो राक्षसले त काम गर्ने केटी हो भन्थ्यो, त्यहीसँग पल्केर मरेको रहेछ। ए भगवान्, किन दुःख दियौ नि मलाई यस्तो तिमीले।
ल, यिनीहरू घरभित्रै छन् होला भन्ठानेको त बाहिरबाट पो आएका छन् त। झन् काम गर है भनेर अर्ती बुद्धि देख्यो, के काम लाग्यो यिनीहरूलाई डुलेर खान पल्केकाहरूलाई।
आमा,
के हो यो?
आमा, घरमा बस्दा बस्दा तपाईँलाई पनि के खाम के खाम हुन्छ। फेरि तपाईँ बुढी मान्छे, भात पनि धेरै खानुहुन्न, थोरै खानुहुन्छ। त्यही भएर नरिवल र मिश्री किनेर ल्याइदिएको नि हामीले। यसो के खाम के खाम भएको बेलामा कुटु कुटु खानुहुन्छ नि आमा। फेरि खाजा खाने बेलामा पनि कहिले कता कहिले कता हुन्छौ, खाजा पनि दिन पाउँदैनौ। त्यही भएर मीनाक्षीले र मैले हजुरलाई किनेर ल्याइदिएको नि आमा।
अरे पैसा तिरी तिरी बाहिरको खानेकुरा किन किनेर ल्याउनु पर्ने होला? योभन्दा मिठो त घरकै खाजा हुन्थ्यो नि।
आमा, कहिलेकाहीँ त बाहिरको चिज पनि खानुपर्छ कि, मुख पनि त फेर्नु पर्यो नि।
त्यो पनि हो।
काका जानु त पानी लिएर आउनु, मलाई त एकदमै ज्वरो आउला जस्तो भयो, ओठै सुकेर आयो। काका, हामीलाई कस्तो समस्या आइपर्यो। हामीले त यस्तो दिन आउला भनेर सोचेको पनि थिएनौँ। मैले त झन् विदेश जाउँला, जमाउला, कमाउला, ऋण तिरौँला अनि जग्गा निखनेर आफ्नो नाममा बनाउला भन्ने धेरै ठुलो इच्छा थियो। तर आज सबै बर्बाद भयो। मैले घरमा आमालाई गएर यी कुराहरू कसरी भनौँ, म त बेहोसै हुन्छु कि जस्तो भइसक्यो।
धेरै तनाव नल्याउ मानव बाबु, तिमीलाई जस्तो समस्या परेको छ मलाई पनि त्यस्तै समस्या परेको छ। कति तनाव लिन्छौ? अब राम्रैको लागि गरेको मान्छे पनि पत्ता लगाइयो। अब उसले आफ्नो परिवारै छोडेर भागेको रहेछ त हामीले के गर्ने भन त मानव बाबु? अब मान्छेको मनभित्र पस्न सकिन्न, नआत्त्यौ, आराम गर, धेरै तनाव नल्याउ मानव बाबु। अब हाम्रो भाग्यमै यस्तै लेखेको रहेछ, पूर्व जन्ममा हामीले त्यसको ऋण खाएका रहेछौँ, यो जन्ममा तिर्यो।
त्यसो भनेर कहाँ हुन्छ काका, मैले त आमाको नाममा भएको जग्गा बैङ्कमा राखेर पैसा निकालेको हो, मलाई त मार्छन्। उसै त घरमा बुहारीहरू के नुपाउँ कनिका बोकौँ भनेर बसिरहेको छन्, झन् मलाई तिनीहरूले तनाव दिने भए।
के गर्ने त अब, हामीले केही गर्न सक्दैनौँ।
ल ल काका, अब म पनि घरतिर लागेँ।
ओइ दोर्जी, किन टोलाएको?
किन टोलाउनु हौ टङ्कबा? आफू ताक्छु मुढो, बञ्चरा ताक्छ घुँडो भने जस्तो भएको छ हौ। आफू एउटा सोध्छु अर्को भइदिन्छ।
होइन के भयो तँलाई त्यस्तो?
के हुनु नि, तनावै तनाव छ।
त्यही ममताको कुरालाई लिएर टोलाएर बस्या होला छैन?
ममताको कुराले हो भनौँ भने अब यो बुढाले गाली गर्छन्। ह्या होस् भन्दिन।
होइन है म फेरि टोलाउन थालिस् त।
होइन, केही काम गर्न पाए पनि हुन्थ्यो, यसो विदेश जाउँ भने पनि कता जाउँ भनेर दोधारमा भएर टोलाइरहेको नि।
टोलाएर मात्रै हुन्छ त? त्यहाँ तल एउटा काम छ, आइज।
होइन टङ्कबा, म कहीँ जान्न, मलाई एकछिन एकान्तमै बस्न मन लागिरहेछ।
ए के एक्लै टोलाएर बसिरह हो? यस्तो टोलाएर बसिस् भने पागल होलास्। जाउँ हिँड मसँग।
म जान्न के टङ्कबा, म एकदमै तनावमा छु भनेर भनिसकेँ त तपाईँलाई।
अब नगए नजा, यी झोक्राएर बसिरह।
बाबु के भयो त कुरा?
सबै बर्बाद भयो आमा। यसपालि ठुलै दशा लागेको रहेछ, 7.5कै दशा लागेको रहेछ।
भनेपछि त्यो मान्छेलाई भेटिनस्?
कहाँबाट भेट्नु, घर त पत्ता लगायो, तर घर पत्ता लगाएर के गर्नु? त्यसले नै काम गर्न राखेको केटीलाई भगाएर गएछ। अहिले त दुबई पुग्यो अरे।
हाम्रो जस्तो पैसा त धेरैको खाएको छ भनेर त्यसको बुढी रोइरहेकी थिए। त्यसको बुढी रोएको देख्दाखेरि एकदमै माया लागेर आयो। अब पैसा त के आउँथ्यो र आमा, हामीले त मायै मारेर आयौँ।
अब के गर्ने त?
खै के गर्ने गर्ने आमा,
दाइ, तपाईँलाई यस्तो तनाव भएको बेलामा बुहारीहरूले यस्तो भने भनेर चाहिँ चित्त नदुखाउनु। तपाईँले आमाको नाममा भएको जग्गा ब्याङ्कमा धितो राखेर ऋण लिनुभएको थियो। यदि त्यो पैसा त्यो मान्छेले खाएर भागेको रहेछ भने त बर्बादै हुन्छ। अनि हामी चाहिँ के गर्ने? यदि समयमै तपाईँले पैसा तिर्न सक्नु भएन भने ब्याङ्कले यो सबै जग्गा लिलाम गर्छ। त्यसपछि त हामी घर न घाटको हुन्छौँ। तपाईँले यो बारेमा केही सोच्नु भएको छ?
त्यस्तो केही सोचेको छैन।
ठिकै छ, हामीले ठुलै दशा लागेको रहेछ भनेर चित्त बुझाउँछौँ। आमाको भागको जिउनी बैंकले लिलामी गरेछ भने पनि हाम्रो भागको जग्गा आमालाई दिन्छौँ। बरु हामीलाई जग्गा नभए पनि हुन्छ, किनकि हाम्रो भाग्यमा जग्गा लेखेकै रहेनछ। अब भएको सबै जग्गा बन्धकी राखिहाल्यौँ, तिर्न सक्ने क्षमता पनि छैन।
त्यस्तो भनेर त कहाँ हुन्छ दिदी? अब बोलौ भनेदेखि छुच्चो मुख गरे जस्तो हुन्छ। छुच्चो मुख गर्न त मन थिएन। फेरि सम्पत्तिको कुरा छ, धनको मुख कालो हुन्छ भन्छन्। तपाईँहरूको जग्गा आमालाई दिएर आमाको जिउनी जग्गा ब्याङ्कमा लिलामी हुन त दिनु भएन नि। आमाको जिउनी जग्गा त्यति धेरै छ। पछि बुढेसकालमा आमालाई कसले पाल्छ? गाह्रो साह्रो पर्छ, बिरामी सिरामी हुन्छ भनेर पो आमाले जिउनी जग्गा धेरै राख्नु भएको हो त। हामीलाई छुट्याइदिनु भएको त अलिअलि मात्रै हो, ल तिमीहरूले गरी खाओ भनेर। तपाईँहरूले आमालाई त्यति जग्गा दिएर त हामीले कसरी मान्नु? तपाईँहरूको जग्गाभन्दा आमाको जिउनी जग्गा दोबर तेबर बढी छ। तपाईँहरूकै जग्गा ब्याङ्कमा राखेर विदेश जान पुग्ने पैसा आउने भएदेखि त तपाईँहरूकै जग्गा ब्याङ्कमा राख्नुहुन्थ्यो। तपाईँहरूकै जग्गा ब्याङ्कमा राखेर विदेश जाने पैसा नपुग्ने भएर नि आमाको जिउनी जग्गा ब्याङ्कमा राखेको। यसरी त अब कसरी हुन्छ?
हेर बाबु, तिमीहरू तिनै भाइलाई मैले बराबरी सम्पत्ति बाँडेर जिउनी भाग मैले राखेकी हुँ। सम्पत्तिको लोभ त सबैलाई हुन्छ, तैँले त्यसो भनेर यिनीहरू त मान्दैनन्। यो त झन् झगडाको बिउ हुन्छ। के गर्ने अब?
हुन्छ आमा, अझै पनि हार मानिरहनु पर्ने केही पनि छैन। बरु म अन्त काम खोजेर भए पनि काम गरेर त्यो जग्गाहरू निखान्छु। यदि मैले काम खोजेर पैसा कमाएर जग्गा निखाल्न सकिनँ भने मेरो भागको जग्गा दिएर कति पैसा पुग्दैन, कति ऋण मैले बोक्नुपर्ने हो त्यो म आफै बोकौँला। यदि मैले कुनै पनि हालतमा कमाउनै सकिनँ भने पनि बरु तपाईँकोमा अनि बुहारीहरूकोमा नोकर बसेर भए पनि त्यो सबै ऋण म आफै तिर्छु। जबसम्म ऋण तिरेर भ्याइन्न तबसम्म म नोकरै बसौँला। अब त भयो।
त्यो त त्यही हो, अब कमाएर बसेरै भए पनि तिर्नु परिहाल्यो नि। आखिर सम्पत्ति सबैलाई बराबर हुनै पर्यो।
त्यही त, कमाएरै बसेर भए पनि तिर्छु त भनेको छ त, सुनिहाल्यौ तिमीहरूले।
पूजा भयो नरु, अब जे नहुनु त भइसक्यो, हिँड्छौँ भित्र हिँड्न।
देरे ना देरे ना देरे ना।
अनि के भयो भगवान भाइ, झोक्राएर बसेका छौ त?
के हुनु टङ्का दाइ, एकदमै तनाव भयो नि।
के तनाव हो त्यस्तो?
के तनाव हुनु नि, विदेश जाने भनेर मानव बाबु र मैले मेन पावरमा पैसा बुझाएको थिएँ, दलालले खाएर भाग्यो भने मलाई त एकदम तनाव छ टङ्का दाइ।
किन तनाव लिन्छौ? जे नहुनु थियो भइहाल्यो, अब तनावै मात्रै लिएर समस्याको समाधान हुने होइन क्यारे। तिमीलाई विदेश जानै नलेखेको।
खै त्यस्तै त होला नि, म त के गर्ने के नगर्ने बुझ्नै सकेको छैन भने के गर्ने होला टङ्का दाइ?
यता सुन, अब पहिले बिहे गरेकीले छोडेर गइहाली, नयाँ गाउँ नयाँ ठाउँ नफापे जस्तो छ। अब तिम्रो विदेश जाने कुरो बिग्रिहाल्यो क्यारे। बरु मैले भने मान्छौ भने एउटा दुःख पाएकी केटी खोजेर बिहे गरेर बच्चा बच्ची जन्माउने काम गर्नु पर्यो। अब तिम्रो पनि उमेर गइसक्यो, घर गृहस्थी गर्ने मान्छे त चाहियो नि। अब तिमी विदेशै गएर पैसा टन्न कमायो भने पनि खाने मान्छे कोही हुँदैन, तिमी एक्लैलाई किन दुःख गर्नु पर्यो?
तपाईँले भनेको पनि कुरा ठिकै हो टङ्का दाइ, तर बिहा जस्तो कुरा धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ। अब गतिला परेनन् भने नि दाइ, त्यो भगवान भन्ने मान्छे खत्तमै छ। पहिलाको घरबार त बिगाऱ्यो बिगाऱ्यो, यो पनि बिगाऱ्यो भन्छन्। त्यही भएर विवाह जस्तो कुरा धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ।
मैले खोजेको केटी त्यस्तो हुँदैन, दुःख पाएकी केटी खोजिदिन्छु। ल हिँड।
टङ्का दाइ, अहिले त म जान्न, म एकदमै तनावमा छु।
होइन, तिमीलाई त्यही तनावै कम गर्नलाई त हिँड भनेको नि। फलामले फलामै काट्छ भने जस्तै एउटा कुराको तनाव हटाउन अर्को कुरातिर ध्यान दिनुपर्छ। अब सिधै भेट्न आएको भनेर किन भन्नु पर्यो? म केटीसित भेटाइदिन्छु, त्यसलाई किन तिमीलाई हेर्न आएको भनेर भन्नु पर्यो? अब बोल्दै जाँदा कुरो मिल्ला जस्तो भयो भने बिहे गरिहाल्ने हो। तर अहिले चाहिँ तिमीलाई टाढैबाट देखाइदिन्छु, मन पर्यो भने अनि बल्ल कुरा गर्ने हो।
जानिर भने नजाऊ भयो टङ्का दाइ, बरु अलि पछि जाउँला नि।
चुप लाएर हिँड न, हेर्दैमा के हुन्छ? हेर्दैमा बिहे गर्नुपर्छ भन्ने छ र? खुरुक्क नै हिँड,
साँच्चै जानिर?
हिँड न हिँड।
यत्तेरिका भन्नु म जुत्ता लाउँछु।
पूजा नरो न, दशा लाएपछि यस्तै हो। अब के गर्नु, भाइले पनि कमाउँछु राम्रो गर्छु भनेर गरेको थियो, राम्रो भएन त के गर्नु? त यसरी नरो, भोलिको दिनमा फेरि दुःख मेहनत गरेपछि एक दिन न एक दिन त राम्रो होला नि। अब बिस्तारै मेहनत गर्ने, कसरी हुन्छ कमाएर ऋण तिर्ने। हेर पूजा, तैँले त झन् मानवलाई यो बेलामा सम्झाउने बुझाउने हो, अनि तँ नै यसरी रोइसकेपछि बिचरा त्यो मानवको हालत के हुन्छ भन त? त्यही भएर तँ यसरी नरो न पूजा, नरो न के नरो।
भगवान भाइ, केटी चाहिँ त्यही हो। ल भाइ, केटी एकदम व्यवहारिक छ, यत्तिको भए तिम्रो जीवन राम्रो चल्छ। अब यसको पनि घरबार बिग्रेको, तिम्रो पनि घरबार बिग्रेको, यत्तिको भए केही फरक पर्दैन।
टङ्का दाइ, हजुरले भनेपछि मैले के भन्नु र खै?
ल अहिले मैले टाढैबाट देखाएँ, अरू कुरा पछि गरौँला। ल जाऊ।
बुढा, यसरी तनाव नलिनुस्, धेरै तनाव लिनु हुँदैन। राम्रो काम गर्छु भन्दा भन्दै कहिलेकाहीँ यस्तै हुन्छ। आखिर घोडा चढ्ने मान्छे त हो नि लड्ने। प्रगति गर्न खोज्दाखेरि कहिलेकाहीँ झड्का लाग्न सक्छ, तर यसरी हार खानु हुँदैन। भोलि गएर हजुर यही तनावले गर्दा बिरामी हुनुभयो भने के हुन्छ? हजुरले राम्रै काम गर्न खोज्नुभयो तर भएन। यसमा आमाले साथ नदिनु होला, बुहारीहरूले साथ नदेलान्, तर म त हजुरलाई साथ दिन्छु नि। हेर्नुहोस्, म त हजुरलाई दुःख सुख हर समयमा साथ दिन्छु भनेर आएको हो नि त। त्यसैले हजुरले कहिले पनि हिम्मत नहार्नुहोस्, हजुरको साथमा म छु। ठिक छ बुढा, त्यसो भए हजुर जागिर सागिर खोजेर काम गर्नुहोस्, म घरको काम गर्छु। बरु राति सबैजना सुतेका हुन्छन्, हामी बत्ती बालेर खेतबारीको काम गरौँला अनि पैसा कमाएर ऋण तिरौँला। हजुर नआत्तिनुहोस्, काम गर्दा गर्दै पनि पैसा कमाएर तिर्न सकेन भने बरु म मेरो एउटा किडनी
पूजा, के बोलेको तिमीले यस्तो?
हो, त्यो दलालले पैसा खायो ऋण लाग्यो भन्ने तनाव छैन। त्योभन्दा नि ठुलो तनाव त आज मेरो बुढा तनावले आत्तिराख्नु भएको छ। उहाँले तनाव लिइराख्नु भएको छ भन्ने पिरले मलाई एकदमै सताइरहेको छ। त्यसैले बुढा, हजुरले हिम्मत नहार्नुहोस्, किनकि हजुरको दुःख सुखमा साथ दिने म छु। भोलि गएर राम्रै हुन्छ, राम्रोको लागि सोचौँ, यसमा हजुरले तनाव नलिनुहोस्।
हेर पूजा, वास्तवमा श्रीमती चिन्ने भनेकै श्रीमानलाई दुःख पर्दाखेरि हो, अनि श्रीमान चिन्ने भनेकै श्रीमती बिरामी पर्दाखेरि हो। आज मलाई कसैले पनि साथ नदिएको बेलामा तिमीले मलाई हार नखानुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँको साथमा म छु, दिनरात नभनिकन मेहनत गरेर दुःख गरेर भए पनि सबै ऋण तिरौँला भनेर मलाई भन्दाखेरि अलिकति हिम्मत बढेको छ। म त्यति आत्तिएको छैन। दुईजना मिलेर काम गरिसकेपछि 2 वर्ष, 4 वर्ष, 6 वर्ष लगाएर भए पनि सबै ऋण तिरौँला। ममा पनि आँट छ। आज तिमीले यस्तो भनेको सुन्दा म एकदमै खुसी छु पूजा।
तर ठिक छ, हजुरले मेरो अगाडि कहिले पनि तनाव नलिनुहोस् है।
हुन्छ, तिम्रो अगाडि म कहिले पनि तनाव लिन्न।
अस्मिता दिदी, आज त मानव दाईलाई निकै झड्का लागेको छ, ठुलै चोट परेको छ। बिचरा मान्छे पनि होपलेस जस्तै भएर सानो निन्याउ र यत्रो डाडुको जस्तो मुख बनाएर बसेका छन्।
बनाउँदैनन् त, आमाको त्यत्रो जिउनी राखेर पैसा निकालेको थियो, विदेश पठाउँछु भनेर अर्काले खर्लप्पै पैसा खाइदिइसकेपछि मान्छेलाई चोट पर्दैन त। त्यही सम्पत्तिको लागि आमाले कति दुःख गरेर यहाँ भागेर आइन्। आमा सँगसँगै हामी पनि आयौँ। आखिरमा आमा भए पनि छोरा भए पनि जो भए पनि सम्पत्तिको लागि त हो नि। उस्तै मान्छे भइदिएको भएदेखि झुन्डिएर मर्थे कि त बिख खाएर मर्थे। धन्न हाम्रा दाइ त हिम्मतवाला रहेछन्। नोकर बसेर भए पनि तिर्छु भनेर हाम्रो अगाडि झुके। ती झुक्नु भनेको हाम्रो जित हुनु हो।
अस्मिता दिदी, आज त मलाई क्या आनन्द आइरहेछ। अब जे होस् तिनीहरूले हाम्रो अगाडि ठाडो शिर पार्न सक्दैनन्। अब सम्पत्तिको नाममा पनि तिनीहरूको भन्दा हाम्रो धेरै सम्पत्ति छ। हाम्रो जस्ताको तस्तै छ, तिनीहरूको भएको पनि सक्यो। अझ सम्पत्ति गएर पनि कति ऋण त कमाएर पनि तिर्नुपर्ने भयो।
हेर मीनाक्षी, दिन दशा भनेको सबैलाई लाग्छ। यिनीहरूले हामीलाई धेरै नै अन्याय र अत्याचार गरेका थिए, त्यही भएर अहिले धोती न टोपी भएर बसेका छन्। यिनीहरूका लोग्ने स्वास्नी घरबार विहीन भएका छन्। अब त्यति यिनीहरूको नाममा भएको एक टुक्रा जग्गा त आमालाई दिने भए अझ त्यतिले त नपुग्ने भइसक्यो। आमाकोमा जाने काम गर्ने, हाम्रोमा आउने काम गर्ने, अन्त मेलापात गर्ने, अध्या सध्या गरेर कमाएर त तिर्ने होला नि मीनाक्षी।
आफ्नो नाममा एक चिम्टी माटो छैन, हामी भन्दा यिनीहरूका लोग्ने स्वास्नी साह्रै गरिब भए नि।
हो दिदी, एकदमै गरिब भए। अब त तिनीहरूसँग केही पनि छैन। अब बिरामी हुँदा उपचार गर्ने पैसा पनि बिचरा कहाँबाट ल्याउने भन्ने पनि थाहा छैन। फेरि जब मान्छेले सम्पत्ति देख्छन् तब मात्रै ऋण दिन्छन्, नत्र भने त कसैले पनि ऋण दिँदैनन्। अब त तिनीहरूको उधोमती सुरु भयो, ओह्रालो लागेको मृग जस्तै भएका छन्।
हरि ओम तदत विष्णु विष्णु इत्यादि प्रभुता सर्वदा मंगलम भगवान विष्णु मंगलम पुण्डरीकाक्ष सरस्वती ब्रह्म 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 सहस्र नम ब्रह्मराज ओम जयन्ती नम ओम स्वयंवरम विधानम स्वयंवरम शेषात प्रदान ओम कुमार सुत प्रदान मार्गमा शुक्ल परिषद प्रभात जनस्तम सकलम सकलम स्वस्ति ब्रह्म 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 कर्मणा स्वस्ति ब्रह्म ओम सर्वे सन्तु निरामय ओम कपिले सर्वदेवान पूजा रोहिणी तीर्थयान यस्मात् शुभ विवाह शुभ दारिम तत् पूर्वसदात पुष्पन स्वस्ति ओम स्वयंवरम विधान कर्मस्यम नमो नमः। अब स्वयंवर गर्ने बेला हुन लाग्यो है त। ल फुलमाला त ल्याउनु भएको छ, ठिक छ। अब यो दुलै अगाडि पहिला एकछिन पहिला टिका लगाएर मात्र हुन्छ है। ल बेहुला अलिकति अगाडि बढ्नु पर्यो। ल बेहुली पनि अलिकति अगाडि बढ्नु पर्यो। ल पहिला यो फुल अक्षताले बेहुला राजालाई पूजा गर्नु पर्यो। ओम मङ्गलम भगवान विष्णु गर्दनम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल टिका लगाइदिउँ। ओम टिका स्वयंवर विधान पुष्प वरदात माता कर्मणस्य नमो नमः। अब केटाले पनि बेहुलीलाई टिका लगाइदिनु पर्यो, कुमारले बेहुलीलाई टिका लगाइदिनु पर्यो। ओम टिका स्वस्ति ब्रह्म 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 हिता स्वस्ति ब्रह्म ओम रुदाते काञ्चन सुस्वति नमः। ओम नमः हरि ओम दत्त प्रभदा सुस्वति स्वयंवर विधान टिकम नाश नमः। ल बेहुलीले बेहुलालाई माला लगाइदिनु पर्यो। ताली बजाउनुहोस् न, कति कन्जुसाइ गर्नुभएको तपाईँहरूले। ल पहिला बान्नुहोस्। ओम मङ्गलम स्वस्ति वास्तु ब्रह्म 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 समान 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 स्वस्ति वास्तु सुल्टो पऱ्यो। ल अब बेहुलीलाई है त, अब बेहुलाले बेहुलीलाई माला पहिराइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल ल यो माला हजुरले बेहुलीलाई लगाइदिनुहोस्। ओम मङ्गलम देवता स्वस्ति वाचा ब्रह्म नमः। अब स्वयंवरको बेला भएको छ, पहिला बेहुलीपट्टिको औँठी चाहियो। ल बेहुलीले बेहुलाको हातमा पहिला अङ्गुष्ठी पहिराइदिनुहोस्। ल लगाइदिनुहोस्। ओम अङ्गुष्ठाय नमो नमः पुष्पम स्वस्ति वाचाय नमो नमः। अब यतापट्टिबाट पनि चाहियो हजुर। ओम स्वयंवर अङ्गुष्ठाय नमः स्वयंवर विधान कर्मणा स्वस्ति अङ्गुष्ठाय पुष्प स्वस्ति नमो नमः। ल अब मलाई पोतेहरू ल्याउनु भएको छ होला नि है, चाहियो नि त हजुर, गरगहना त चाहियो, गरगहना नभए त बिहा नै हुँदैन। एकछिन है, म लगनको मन्त्र पढ्छु नि मात्र है। ओम लग्न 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 सुस्वत लग्न सुस्वत सुस्वत लग्न ओम विवाह विधि विवाह विधि त ओम कर्मदा सुस्वत लेखेर परमदा वरपत अध्यय नम ओम कुमारस्य कन्यावदन लग्न प्रश्न स्वस्ति वाच नमस्कार श्री कृष्ण अर्पणाय नमो नमः। ल ल ताली बजाउनुहोस् हजुर। ल अब पोते पनि लगाइदिनु भयो होइन। अब सिन्दुरको समय आएको छ, सिन्दुरको बट्टा त छ नि। ल अब माइती खोला नहेरिदिनुहोस् त, उता गइदिनुहोस् है। ल सिन्दुरको बट्टा होइन, सिन्दुर ल्याउनु भयो नि के? ए ओम नमः सिन्दुराय पुष्पन स्वस्ति आच ब्रह्म दास आकाश धरती धरती माता पुष्पन माता चढाउनुहोस् आकाश देवलाई, धरती मातालाई ओम धरती माता पुष्पन यता भगवान्लाई ओम अर्पण राधाकृष्ण मन्दिरलाई। अब त्यसपछि सिन्दुर यहाँले नछुटाइकन तिनचोटि हालिदिनु होला है त। बेहुलीको हातमा दिनुहोस् यो सिन्दुर। ल अब सिन्दुरको कार्य पनि सकिया छ, सबैजना यता फर्किँदा हुन्छ, माइतीले हेर्न पाइयो है त। अब यहाँहरूको आज मैले विवाह यत्रो पवित्र राधाकृष्ण मन्दिरमा सुसम्पन्न गरेँ, यहाँहरूको जीवन सुखमय दाम्पत्य बितोस् है त हजुर। ल
त
किन आमा, के भयो?
बस्न पहिला। हेर, मैले धेरै विचार गरेँ, त्यही भएर यो कुरा भन्न लागेकी हुँ। मेरा लागि छोरा छोरी दुवै समान हुन्।
भन्ने बेलामा चाहिँ समान भन्नुहुन्छ, तर खालि छोराहरूलाई मात्रै आफ्नो सम्झिनुहुन्छ, मलाई चाहिँ पराई जस्तै व्यवहार गर्नुहुन्छ। छोराहरूलाई अंश छुट्याइदिनु भयो, मलाई केही पनि छैन। जिउनी दिन्छु भन्नुहुन्थ्यो, त्यही जिउनी पनि मानवले खाइदिइहाल्यो।
ओए, के भयो तँलाई? हेर छोरी, सबै छोराहरूको बिहे भइसक्यो। अब तिनीहरूका जे जस्ता श्रीमती परे पनि जिन्दगी तिनीहरूले काट्ने हो, मैले होइन। म त केही समय बाँचुन्जेल न हो, तैपनि म त डाँडामाथिको घाम जस्तै हो। त्यो पनि मलाई अब बेलैमा यसो तातो घाँस खान दियो भने केही पनि तनाव हुँदैन। मलाई त अब तिम्रै पिर छ छोरी। तिम्रो पहिलाको घरबार पनि बिग्रियो। अब कतिपय कारण तिमीले गर्दा होला, कतिपय कारण मैले गर्दा होला। अब त्यति बेला तिमीले पनि होइन आमा, भाइहरू छन् गर्छन्, म घरबार बिगार्दिनँ भनेको भए हुन्थ्यो। तिम्रो पनि त्यस्तो भन्ने सोच आएन। म त झन् समस्यामा थिएँ, मेरो झन् त्यस्तो बुद्धि आउँदै आएन। अब त मलाई तिम्रै चिन्ता छ छोरी। तिमीले के गरी खाउल्यौ पछि, कसो गरी खाउल्यौ भन्ने चिन्ता लागिरहन्छ। हेर छोरी, मेरा लागि त अब तिमीहरू चारैजना सन्तान कोखीका घाउहरू बराबर हुन्। मेरो भनाइको मतलब त्यो भगवान काका छैन, त्यस्तो बुढो मान्छेको त पहिलाको बुढीले छोडेर गए पनि आज धुमधामसँग तिनको बिहे हुँदैछ अरे। तिम्रो त के बिग्रिया छ र भन त? झन् झन् राम्रो हुँदै सप्रिँदै गएको छ। अब तिमीलाई पनि यसो एउटा राम्रो केटा खोजेर बिहे गरिदिन पाए म मर्ने बेलामा स्वर्गै पुगे जस्तो हुन्थ्यो। मलाई केही पनि तनाव हुँदैन थियो छोरी।
आमा, पहिलो घरबार मेरो कारणले भन्दाखेरि पनि मैले तपाईँले दुःख पाउन लाग्नुभयो भनेर तपाईँको लागि बिगारेकी हुँ। मैले आफूले झै झगडा गरेर बिगारेकी होइन। त्यो कुरा त तपाईँलाई पनि राम्रोसँग थाहा छ। फेरि हामी केटी मान्छेको जीवन भनेको केटा मान्छेको जस्तो होइन, जहाँ दोस्रो घरबार गर्न लाग्यो त्यही नराम्रो हुन्छ। पहिलाको घरबार पनि झगडा गरेर नै डिभोर्स भएको हो भन्ने बुझ्छन्। फेरि मैले मेरो आमाको बिजोग हुन लाग्यो, त्यसैले आमाको रेखदेखको लागि बुढो छोडेकी हो भन्ने कुरो कसैले पनि बुझ्दैनन्, कसैले नै विश्वास गर्दैनन्। त्यसैले आमा, अब दोस्रो बिहे गरिरहनु राम्रो हुँदैन होला।
किन सबै कुरा भनेर बिहा गर्नु पर्यो? कुरा बुझ्ने हो केटा खोज्ने हो? फेरि यो गाउँमा तिम्रो बिहे भइसक्यो भन्ने कुरा कसैलाई थाहै छैन। फेरि सबैलाई सबै कुरा भन्नुपर्छ भन्ने जरुरी पनि छैन। अब त घरमा छोरी छ, बिहे गर्नु पर्यो, केटोसेटो छ भने खोज है भनेर भन्ने हो नि त। त्यही भन्छु नि, हुन्न?
होइन आमा, मलाई बिहे गर्न मनै छैन।
भगवान्, किन त्यस्तो भनेको? तैँले बिहे गर्न मन छैन भनेर हुन्छ? जसरी पनि बिहे गर्नै पर्छ छोरी।
आमा, तपाईँले नराम्रो नसोच्ने भएदेखि एउटा कुरा भनौँ, मैले मन पराएको मान्छे एकजना छ।
को छ?
मलाई एकदमै मन पराउने माया गर्ने मान्छे छ। मलाई जहाँसम्म लाग्छ भोलि मैले उसँग बिहे गरेँ भने कहिले पनि उसले मलाई दुःख दिँदैन होला। त्यो पनि आमा, तपाईँले उसलाई चिन्नुहुन्छ होला, यही गाउँको हो।
मैले चिन्छु रे, यही गाउँको मान्छे। नाम भन्न छोरी, को रहेछ?
दोर्जे आमा।
के रे? के भनिस् रे? के भनिस् तैँले? तैँले के खोजेको? के खोजेको? तँलाई त म नमरी छोड्दिनँ। मेरो एकदम सत्यानाश पार्नु तैँले के होइन? मार्दिन्छु म तँलाई, अझ मार्छु तँलाई म।